म दीपिका ठकुरी, बिचपाटी बिहानी बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू। आजदेखि नाइमा मोबिलिटी एक्सपो 55 ब्रान्ड सहभागी। दुधखोला जलविद्युतमा 10 अर्ब ऋण लगानी। अटो बजारमा नयाँ ब्रान्ड र मोडलको लहर। घर जग्गाको 2 खर्ब सम्पत्ति बन्धक भएको दावी। विद्युतीय सवारीका पाटपूर्जामा भन्सार छुट माग। डलर, पाउन्ड र कुवेती दिनार महँगिए। देशका विभिन्न क्षेत्रमा भारी वर्षाको चेतावनी।
Extreme Energy Drink.
Naima mobility expo 2026 आज मंगलबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुँदैछ, जहाँ गत वर्षको 42बाट बढेर यसपटक 55वटा ब्रान्ड सहभागी हुँदैछन्। साउन 31 गतेसम्म चल्ने एक्सपोमा 40 नयाँ ब्रान्ड तथा मोडल सार्वजनिक गर्ने तयारी छ भने इभी, हाइब्रिड, कमर्सियल भेहिकल र मोबिलिटी प्रविधि मुख्य आकर्षण रहनेछ। मनाङमा निर्माण हुने 65 मेगावाटको दुधखोला जलविद्युत आयोजनाले एनएमबी र सानिमा बैङ्कबाट 10 अर्ब 1 करोड रुपियाँ ऋण लगानी जुटाएको छ। 12 अर्ब 89 करोड रुपियाँ लागत अनुमान गरिएको आयोजना 3 वर्षभित्र निर्माण सम्पन्न गरी विद्युत उत्पादन सुरु गर्ने लक्ष्य छ। घर जग्गा व्यवसायीहरूले हदबन्दी भन्दा बढी जग्गा बिक्री तथा हस्तान्तरण गर्न नपाउने कानुनी व्यवस्थाका कारण करिब 2 खर्ब रुपियाँ बराबरको सम्पत्ति बन्धक भएको दावी गरेका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघले करिब 7,000 ग्राहकको घर तथा जग्गा हस्तान्तरण रोकिएको भन्दै हदबन्दी सम्बन्धी कानुन तत्काल संशोधन गर्न सरकारसँग माग गरेको छ। नाइमा मोबिलिटी एक्सपोलाई लक्षित गर्दै विभिन्न व्यावसायिक समूहले विद्युतीय ह्याचब्याकदेखि एसयुभी, 7 सिटे गाडी, सिटी बस र उच्च क्षमताका मोटरसाइकलसम्म नयाँ मोडल ल्याउने तयारी गरेका छन्। नयाँ प्रवेशमा चिनिया ब्रान्डको प्रभाव बढ्ने सङ्केतसँगै नेपाली उपभोक्ताले साना सहरी इभीदेखि प्रिमियम सवारीसम्म थप विकल्प पाउने देखिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्र महासंघले विद्युतीय सवारीका पाटपूर्जामा भन्सार छुट दिँदै वातावरण मैत्री सार्वजनिक यातायात प्रवर्धन गर्न सरकारसँग माग गरेको छ। सार्वजनिक यातायातमा करिब 13 खर्ब रुपियाँ लगानी र 40 लाख परिवार आश्रित रहेको उल्लेख गर्दै महासंघले लगानी सुरक्षा सहित 11 बुँदे माग अर्थमन्त्रीलाई बुझाएको छ। नेपाल राष्ट्र बैंकले 26 साउनका लागि तोकेको दरमा अमेरिकी डलरको खरिद तथा बिक्री दर समान 15 पैसाले बढेर क्रमश 152 रुपियाँ 19 पैसा र 152 रुपियाँ 79 पैसा पुगेको छ। पाउन्डको बिक्री दर 206 रुपियाँ 18 पैसा र कुवेती दिनारको 497 रुपियाँ 53 पैसा पुगेको छ भने जापानी येन र दक्षिणी कोरियाली वनको मूल्य घटेको छ। प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बस्ने बैठकमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। संसदीय समितिमा आन्दोलनका क्रममा जलेका श्रेष्ठ तथा डिजिटल अर्थतन्त्रका विषयमा समेत छलफल हुँदैछ। राहदानी विभागले सेवाग्राहीको भिड बढेपछि आवेदन फारममा उल्लेख भएको मिति र समयमा मात्रै कार्यालयमा उपस्थित हुन आग्रह गरेको छ। निर्धारित समयभन्दा अगाडि नै सेवाग्राही पुग्दा अनावश्यक भिड बढेको भन्दै विभागले तोकिएको समय तालिका पालना गर्न अनुरोध गरेको छ। सर्वोच्च अदालतले नेपाल स्काउटका निर्वाचन पदाधिकारीलाई पदमुक्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले पदाधिकारी हटाउने निर्णय विरुद्ध परेको रिटमा दुवै पक्षलाई भदौ 3 गते छलफलका लागि बोलाइएको छ। सुनसरीको देवान्सगञ्ज घटनामा मृत्यु भएका रविन्द्र कुमार मेहताको परिवार र सरकारबीच मेहतालाई शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाउने सहित 7 बुँदे सहमति भएको छ। घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारवाही, परिवारका एक योग्य सदस्यलाई रोजगारीका लागि पहल र स्मृति पार्क निर्माण लगायत विषय सहमतिमा समेटिएका छन्। कोलम्बियामा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा उपलब्ध सामग्री अनुसार कम्तीमा 111 जनाको मृत्यु भएको छ भने थुप्रै भवन भत्किएका छन्। सरकारले प्रभावित क्षेत्रमा आपतकालीन अवस्था घोषणा गरेको छ र भग्नावशेषमा मानिस फँसेको आशंकाका कारण मृतकको संख्या अझ बढ्न सक्ने बताइएको छ। अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा हुने टप एन्ड T20 सिरिजका लागि अनिल कुमार शाहको कप्तानीमा नेपालको 15 सदस्यीय टोली घोषणा भएको छ। नेपालको ओडिआई टोलीमा नरहेको ओपनिङ ब्याटर कुशल भुर्तेललाई पनि यो टोलीमा समावेश गरिएको छ। आज देशका विभिन्न भूभागमा भारी तथा केही स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेकाले बाढी, पहिरो, भूक्षय र गेग्रान बहावको जोखिम बढेको छ। मौसम विभागले सडक तथा हवाई यातायात, कृषि, पर्यटन र दैनिक जनजीवन सहित प्रभावित हुन सक्ने भन्दै जोखिमयुक्त क्षेत्रका बासिन्दालाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। आजका लागि यति नै। अर्थतन्त्र, व्यापार, बजार र देश विदेशका महत्त्वपूर्ण समाचार, विश्लेषण र विशेष सामग्रीका लागि bizparty.com तथा हाम्रा सामाजिक सञ्जालसँग जोडिनुहोस्। धन्यवाद।